पहिलो कुरा पत्रकारिता समाजको एेना हो,
हजुर।
हैन? यो भनिरहँदा पत्रकारिताले जे छ त्यो छर्लङ्ग देखाउँछ मात्रै भन्ने अर्थ लाग्न सक्छ। तर म के थप्न चाहन्छु भने पत्रकारिता मेरो चेला हुनुहुन्छ, एकदम डटेर लाग्न सक्ने, परिश्रम गर्न सक्ने, एकदम सम्भावना बोकेको, भोलि देखेको, आज मात्र होइन भोलि देखेको।
सोध्न चाहिहालेँ, बबनीको अर्थ हाम्रो दर्शकबिनहरूको लागि बताइदिनुहोस् न।
ए कसैले नसोधेको सोध्नुभयो।
समादरणीय दर्शकबिन नमस्ते। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियाको अतिथि विशेष कार्यक्रम लिएर आज पनि म तपाईँहरूसँग उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ जागरण एफएम सुर्खेतका स्टेसन म्यानेजर दिपेन्द्र ओली सरसँग आज विशेष कुराकानी गर्नेछौँ। विशेष गरी उहाँको स्ट्रगलको कुरा, यो अवस्थासम्म आइपुग्न कतिको सङ्घर्ष गर्नुभयो, सङ्घर्षका कुरा र पत्रकारिता क्षेत्रका कुरा र आउँदो पिँढीहरूले केही कुरा सिकुन् उहाँहरूबाट भन्ने एउटा अग्रज व्यक्तित्व भएको नाताले केही कुरा सिक्नका लागि, केही कुरा बुझ्नका लागि आज मैले उहाँसँग समय मागेको छु र यस्तै विविध प्रसङ्गहरूमा रहेर र विशेष गरी मिडिया क्षेत्रमा रहेर विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम त आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ सर चुलबुले मिडियामा।
धन्यवाद। हजुर, चुलबुले मिडियालाई पनि धेरै धन्यवाद। मेरो विगत का विषयमा र अहिलेसम्मका विषयमा, समग्र मेरो पेसाका विषयमा तपाईँले अन्तर्वार्ता लिनका लागि मलाई अनुरोध गर्नुभयो, यसका लागि चुलबुले मिडियालाई धन्यवाद भन्छु।
अरू आराम हुनुहुन्छ? कसरी बितिरहेका छन् पछिल्ला दिनहरू?
म त ठिक छु। अब यस्तै त हो नि, नियमित काम गर्ने, खास गरी देश र समाज, त्यसै गरी जनताको पक्षमा जनजीविकाका सवालमा आफ्नो कार्यकालभरि रेडियो स्टेसन, सामुदायिक रेडियो, खास गरी सामुदायिक रेडियो स्टेसनहरूलाई समुदायसँग जोड्नका लागि काम गरिरहेको छु। समुदायका व्यक्तिहरूको अधिकारको पैरवी, समुदायका व्यक्तिहरूको अधिकार मात्र होइन, उनीहरूको जनजीविकाको सवाल र समग्र देशको सवालमै काम गरिरहेको छु।
पक्कै पनि काम गरिरहँदा तपाईँको बाल्यकाललाई स्मरण गराउन चाह्यौँ हामी। तपाईँको बाल्यकाल कहाँ बित्यो, कतिको रमाइलो भयो, कुन ठाउँमा जन्मिनु भयो, सर्टकटमा बताइदिनुहोस् न।
हजुर, मेरो घर चाहिँ सुर्खेत र दैलेख जिल्लाको सिमाना धरमपोखरा भन्ने ठाउँमा पर्छ। दैलेखको गुराँस गाउँपालिका, सुर्खेतको चिङ्गाड गाउँपालिका, यसको सिमाना धरमपोखरा, त्यहाँ मेरो जन्म भयो। त्यसपछि मेरो परिवार एउटा राजनैतिक माहौलमा हुर्किएको परिवार हो। म त्यही राजनैतिक माहौलमै हुर्किँदै हुर्किँदै आएँ र त्यो बेलामा बिचमा म केही समय प्राइमेरी लेभल अथवा प्राथमिक शिक्षा अध्ययन गर्दै गर्दा हामी त्यहाँबाट विस्थापित हुन पुग्यौँ। सशस्त्र द्वन्द्वको बेलामा हामी विस्थापित भयौँ। त्यसपछि मेरो बाँकी पढाइ अमरज्योति नमुना माध्यमिक विद्यालय नेवारेमा भयो। त्यसपछि बिस्तारै माध्यमिक शिक्षा सकिसकेपछि म चाहिँ मिडिया सेक्टरमा आबद्ध भएँ। खास गरी मिडिया सेक्टरमा मेरो यो 12 वर्ष हो।
अनुभव।
यहाँभन्दा पहिला, जागरणभन्दा पहिला चाहिँ म दैलेख जिल्लाकै रेडियो पञ्चकोशीमा कार्यरत थिएँ र खास गरी मैले त्यो बिचमा छुट्याएँ। मैले मेरो पारिवारिक ब्याकग्राउन्डकै कारण भनौँ न, परिवारकै हिसाबले, जस्तो परिवार कहिले विस्थापित कहिले पुनर्स्थापित, कहिले विस्थापित कहिले पुनर्स्थापित, त्यस्तो हुँदाखेरि धेरै विद्यालयहरू मैले एउटा कक्षा अमरज्योतिमा पढेँ, अर्को कक्षा कालिका माध्यमिक विद्यालय गुराँस गाउँपालिका अहिले, त्यो बेला लालीकाँडा, त्यसपछि अर्को कक्षा मालिका माध्यमिक विद्यालय, यस्तै चाहिँ मेरा विद्यालयहरू चाहिँ चेन्ज भए।
हजुर। अनि मैले यहाँनिर सोध्न चाहिहालेँ, राजनीतिक माहौलमा हुर्किएँ भन्नुभयो, कहिलेकाहीँ लागेन म पनि राजनीति गर्छु, म मिडिया क्षेत्रमा जान्न है, म पनि राजनीति गर्नुपर्छ जस्तो लागेन हजुरलाई?
हजुर, बेला भयो होला र।
कहिले लाग्छ होइन, यो कहिलेकाहीँ चाहिँ हाम्रो सबैकोमा लाग्छ होला मनभित्र, कहिलेकाहीँ भइरहेका व्यतिथि देख्दा, कहिलेकाहीँ अब भनौँ न स्थानीय सरकार छन्, स्थानीय सरकारमै पनि धेरै पछिल्लो समय व्यथिति भइरहेको देखिन्छ।
हजुर
त्यसै गरी सरकारी निकाय मात्र होइन, अन्य ठाउँमा पनि तपाईँ हामी नागरिक पनि जिम्मेवार हुन सकेका छैनौँ कतिपय अवस्थामा, कि हामी के गरिदिन्छौँ, घरबाट फोहोर सडकमा फालिदिन्छौँ अनि नगरपालिका आउनु पऱ्यो नि लिनलाई, गाउँपालिकाले गर्नु पऱ्यो नि यो त भन्ने खालको हामी एउटा खालको त्यो किसिमले बोल्छौँ।
हजुर
तर हामी आफैले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने अरूलाई भन्नु पर्थेन, होइन?
हजुर हजुर
आफ्नो घर नजिकै एउटा बाटो भत्किएको छ, त्यहाँ विकासे अड्डालाई नै पर्खेर बस्छौँ, त्यो भत्किएको ठाउँमा आफू पनि लाग्न सक्नु पर्थ्यो, त्यो जिम्मेवारीपन छैन।
हजुर
र त्यो बेलामा चाहिँ मलाई लाग्छ यो समाजलाई साँच्चीकै जागरण गराउनका लागि होमिनुपर्छ कि त भन्ने पनि लाग्छ। तर मलाई लाग्छ कतिपयले भन्छन् राजनीति फोहोरी खेल हो, फोहोर छ।
हजुर
तर मलाई के लाग्छ भने जब एउटा पोखरी फोहोर छ, त्यो पोखरी फोहोर छ भनेर छोडिदिएर हुँदैन, त्यो पोखरीभित्र गएर फोहोर सफा गर्ने चेष्टा गर्नुपर्छ।
हजुर हजुर
पोखरीभित्रै जाने, हातमा त्यो फोहोर लाग्ला, खुट्टामा फोहोर लाग्ला, तर केही क्षण मात्रै लाग्छ र त्यसपछि चाहिँ त्यो फोहोर सफा गरिसकेपछि सङ्लो एउटा पानी रहन्छ, त्यो चाहिँ सुन्दर एउटा राजनीति हुन्छ। राजनीतिमा युवा सहभागिता हुन जरुरी छ। कहिलेकाहीँ मलाई त्यो लाग्छ कि राजनीतिमा जाउँ जाउँ, तर अहिले नै बेला भएको छैन जस्तो लाग्छ।
हजुर।
फेरि
र भविष्यमा हामीले अपेक्षा आशा गर्न सक्छौँ, राजनीतिमा पनि देख्न पाउँछौँ, मिडिया क्षेत्रलाई चटक्कै छोडेर, यो भन्न मिल्छ?
प्रश्न अलिक कडा भयो। अब बेला परिस्थितिले के माग्छ, बेला परिस्थितिले के माग्छ हेरौँ, र जनताले के माग्नुहुन्छ। अब जनताले माग्नुभयो, बेला र परिस्थितिले त्यस्तै एउटा माहौल सिर्जना गर्यो भने म तयार छु कि मेरो समाज, मेरो गाउँघर, मेरा आफन्ती भनेको सबै जनता, मेरो जुन क्षेत्रमा मैले जिम्मेवारी लिन सक्छु त्यो क्षेत्रका सेवा क्षेत्रका नागरिकहरू मेरा आफन्ती भन्छु म। आफन्तवाद यताउता भन्छु म, मैले भलो चिताउने मान्छे, मलाई भलो चिताउने मान्छे आफन्ती हुन्। तपाईँ भलो चिताउनु भयो, मसँग कुरा गर्न आउनुभयो, राम्रो कुरा गर्नुभयो, तपाईँ मेरो आफन्ती हो।
हजुर।
त्यस्तै मेरो आफन्ती, मेरो नागरिक भनौँ न, मेरो सानो भाइ बहिनीदेखि लिएर हजुरबुवाहरूसम्म, उहाँहरूसम्मले चाहनुभयो र उहाँहरूको वृद्धि विकासमा मैले केही योगदान गर्न सक्छु भने म त्यो भार थाम्न सक्छु भन्ने मलाई लाग्छ।
पक्कै पनि यी कुराहरू गर्दै गरौँला र टपिक्सलाई अलिक चेन्ज गर्न चाहेँ।
हजुर।
12 वर्ष अनुभव भइसक्यो मिडिया क्षेत्रमा। हजुरलाई सोध्न चाहेँ, पत्रकारिता क्षेत्रलाई परिभाषित गर्नुपर्दा कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। पहिलो कुरा पत्रकारिता समाजको एेना हो,
हजुर।
होइन? यो भनिरहँदा पत्रकारिताले जे छ त्यो छर्लङ्ग देखाउँछ मात्रै भन्ने अर्थ लाग्न सक्छ। तर म के थप्न चाहन्छु भने पत्रकारिता एेना मात्रै होइन, त्यो पत्रकारिता एउटा सुझाव दिने एउटा एेना त निर्जीव भयो, एेना निर्जीव भयो।
हजुर
तर मलाई के लाग्छ भने एेना जस्तो निर्जीव होइन पत्रकारिता। पत्रकारिता सजीव हो। पत्रकारिता जिउँदा मान्छेहरूले गर्ने पेसा हो। जिउँदा मान्छेहरू भन्नुको मतलब ऐनाले त जस्तो छ त्यस्तै देखायो, होइन?
हजुर
तर अब जिउँदा मान्छेहरूले के देखाउनु पर्यो भने एेना फोहोर हो या अनुहारको दाग हो, तेरो ऐनामा फोहोर छ भन्न पनि भनिदिनु पर्यो। कोहीले चाहिँ यदि ऐना चाहिँ सफा छ भने ए होइन तेरो अनुहार चाहिँ फोहोर छ भनिदिन पनि सक्नु पर्यो।
हजुर।
त्यस्ता अवरोधहरू हटाउन सक्ने एउटा पत्रकारिता त्यस्तो एउटा पेसा हो जसले समाजका कुरा बोल्नु पर्दछ, जसले जनताका कुरा बोल्नु पर्दछ र जो चाहिँ जनता बिचकै एउटा जनताबाटै गरिनुपर्छ त्यो पेसा चाहिँ पत्रकारिता, जनताभन्दा बाहिर होइन।
पक्कै पनि पत्रकारिता क्षेत्रमा धेरै एकदमै कठिन पनि हुन्छ।
हजुर।
कतिको सङ्घर्ष गर्नुभयो तपाईँले अहिलेसम्म गरेका केही उदाहरणीय कामहरू जो पब्लिकले धेरै रुचाउनु भएको, केही त्यस्तो सम्झिन लायक कामहरू छ?
हेर्नुहोस्, म त के भन्छु भने यो मान्छेले अप्ठ्यारो के अरे बाटोमा अप्ठ्यारो देख्लान्, यो बाटो अप्ठ्यारो छ भनेर देख्लान्, तर म के देख्छु भने अप्ठ्यारोमा बाटो देख्छु,
हजुर। पक्कै पनि।
होइन? कतिपयले बाटोमा अप्ठ्यारो देख्लान्, म अप्ठ्यारोमा बाटो देख्छु। भन्नुको मतलब चुनौती पत्रकारिता पेसामा मात्र होइन, समस्या पत्रकारिता पेसामा मात्र होइन, होइन?
हजुर।
म त के भन्छु भने यो पेसा पनि अझ मैले भनिराखेको छु, म पनि गलत छु।
हजुर।
पत्रकारिता पेसा होइन, पत्रकारिता एउटा अभियान हो, पत्रकारिता एउटा आन्दोलन हो, होइन? पत्रकारिताले परिवर्तन ल्याउनलाई एउटा मुभमेन्ट गर्छ, एउटा चाहिँ आन्दोलन गर्छ, होइन?
हजुर।
समाजमा बसेका नागरिकको अधिकारको पैरवी, त्यो समाजका नागरिकहरूको जीवनस्तर उकास्न प्रयत्न गर्ने हो, त्यो भनेको आन्दोलन हो एउटा। त्यसकारण यो जागिर पेसा होइन एउटा कुरा। र यस्तो चाहिँ के पत्रकारितामा मात्रै अप्ठ्यारो छ त भनेर यसो विचार गर्दा सबैतिर अप्ठ्यारा केही न केही छन्, तर अप्ठ्याराहरूको बिचमा हामीले बाटो देख्न सक्नुपर्छ, होइन? पत्रकारिता पेसामा चुनौती समस्या छैनन् भन्ने नै लाग्छ। जहाँसम्म तपाईँ बाहिर 12 वर्ष के भयो कसो भयो भन्ने कुरा गर्दै हुनुहुन्छ, मसँग धेरै साथीहरू ठोकिन आउनुभयो भनेको मैले पत्रकारिता गर्ने क्रममा मसँगै पत्रकारिताको सुरुवात गरेका, मसँगै पत्रकारिताको निरन्तरता दिन्छु भनेका साथीहरू अहिले मसँग हुनुहुन्न, भनेको यो पेसामा हुनुहुन्न धेरैजना, केहीजना हुनुहुन्छ, केही हुनुहुन्छ औँलामा गन्न लायक।
हजुर।
तर हामी जुन बेलामा सुरुवात गर्दै थियौँ त्यो बेलाका साथीहरू धेरैजना पलायन भइसकेका छन्, होइन?
हजुर। फिल्ड नै चेन्ज गरिसक्यो।
गरिसक्नुभयो, किनकि मानसिकता र मनस्थिति पत्रकारिताको बनाउन सक्नु भएन
हजुर।
होला। दिगो रूपमा यहाँभन्दा पछाडि मेरो एम यहाँ हो, यहाँ पुग्छु भन्ने होला, तर पत्रकारितालाई पनि उहाँले चाख्ने पेसा अथवा भनौँ चाख्ने अभियानको रूपमा मात्र लिन भएन, चाख्ने होइन कि त्यसको स्वाद लिन सक्नुपर्छ भन्ने हो मेरो चाहिँ। अनि म चाहिँ मिडिया सेक्टरमा म्यासेन्जरबाट सुरु भएको मेरो पेसा।
हजुर।
म्यासेन्जर भनेको मैले त्यो बेलामा समाचार लेख्न पनि पाउँथेन, आफूले लेख्न पनि पाउँथेन।
हजुर।
के गर्थेँ भने मात्र कुनै इस्युमा समाचार बनाउन जानु पर्यो, समाचार बनाउनु पर्यो भने मभन्दा अगाडिका मान्छेहरूले मलाई काम हराउनुहुन्थ्यो, फलानु ठाउँ जाने, फलानु आवाज लिएर आउने बाइट, होइन, फलानु इन्फर्मेसन सूचना लिएर आउने भनेर उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, होइन। अनि लिएर आउँथे अनि उहाँहरूकै जिम्मा लगाउने।
हजुर। तपाईँले सम्झाउन चाहे, फर्स्टमा तपाईँ मिडिया क्षेत्रमा प्रवेश गर्दाखेरि कुन मिडियाबाट सुरु गर्नुभएको थियो?
रेडियो पञ्चकोशी एफएम दैलेख, हजुर, 104 मेगाहर्ज।
दैलेखबाट है?
अहिले रेडियो पञ्चकोशी एफएम बन्द अवस्थामा छ।
हजुर।
खास गरी स्थानीय निकाय, त्यो बेलाको तत्कालीन स्थानीय निकाय गाविसहरू, जिल्ला विकास समिति, त्यहाँबाट त्यहाँका सिओहरूलाई पनि लिने गरेर खास गरी राम्रै सपोर्ट हुन्थ्यो स्थानीय निकायहरूबाट। र त्यस्तो सपोर्ट लिएर, सहयोग लिएर अनि त्यसै गरी जनताहरूले नै त्यसमा योगदान गरेर एकदम सामुदायिक रेडियोको एउटा राम्रो प्लेटफर्म थियो कि रेडियो पञ्चकोशी। र केही व्यक्तिहरू त्यस्तो त्यस्तो कारणले पञ्चकोशी रेडियो बन्द हुन पुग्यो र परिस्थिति पनि त्यस्तो आइपऱ्यो होला। अझै पनि मिडियालाई एउटा समाजको एउटा अभिन्न अङ्गको रूपमा लिइसकेको स्थिति छैन, त्यो भएर पनि बन्द अवस्थामा रह्यो होला। यद्यपि त्यसपछि चाहिँ म सिधै जागरण एफएममा पुगेको हुँ र जागरण एफएममा अहिलेसम्म मैले 10 वर्ष भयो कार्य गरिरहेको छु। अहिले पनि म खास गरी धेरैजसो स्टेसन म्यानेजरहरू हाकिम भएर बस्छन्, होइन, स्टेसनको हाकिम भएर बस्छन् र मैले काम गरिरहेको छु। म चाहिँ त्यो
पक्कै पनि जागरण एफएममा इनिसियल फेजबाट आउँदाखेरि तपाईँ नर्मल व्यक्ति भएर नै आउनुभएको थियो होला।
एकदम म्यासेन्जरबाट म्यानेजरसम्म हो भने मेरो कथा त्यही नै।
धेरै लामो अनुभव छ है। अनि सोध्न चाहेँ हजुरलाई,
छोटो समयमा लामो यात्रा।
पक्कै पनि सोध्न चाहेँ अर्को कुरा, हाम्रो देशमा कस्ता खालका पत्रकारहरू कार्यरत हुनुहुन्छ? हाम्रो देशमा यस्ता खालका पत्रकारहरू कार्यरत भइदिएको भए हाम्रो हुन्छ नि हरेक राज्यको तेस्रो आँखा पनि भन्ने गरिन्छ पत्रकारिता पेसालाई त, विशेष गरी कस्ता भइदिए यसरी अगाडि बढ्थ्यो होला, हाम्रो समग्र देशको विकास हुन्थ्यो होला भन्ने तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
अहिले हेर्नुहोस्, हाम्रो देशमा पत्रकारको क्याटेगोरी मैले भन्छु, मलाई लाग्छ एउटा चाहिँ टिपोटर हुन्छ,
हजुर।
जे बोल्छ टिप्यो, जे छ जे चिज देख्यो टिप्यो टिप्यो, टिपोटर।
हजुर।
अर्को पोटर हुन्छ, कसैले बोकाइदिन्छ यो घर, बोक्छ, भारी बोक्ने पोटर हुन्छ।
हजुर।
अर्को रिपोर्टर हुन्छ। अब यो सङ्ख्या भने टिपोटर, पोटर र रिपोर्टर, यही हेर्नुहोस् तिनवटा क्याटेगोरी छ। यी दुईवटा क्याटेगोरीले यसलाई चाहिँ ओझेलमा पारिरहेको छ।
हजुर।
रिपोर्टरको क्याटेगोरीलाई ओझेलमा पारिरहेको छ पोटर र टिपोटरले। खास गरी यो क्षेत्रमा पढेर आउनेहरू पनि कम छन्।
हजुर।
भनेको पत्रकारिता समाज पढेर आउने, पढ्ने भनेको फेरि डिग्री भनौँ न, मैले पनि गरौँला होइन, तर कुरा के हो भने मास्टर्स डिग्री गरेका, डाक्टर भएकाहरू मात्रै पढेका भन्दैन म चाहिँ के भन्छु भने समाज पढ्नु पर्यो, देश पढ्नु पर्यो, जनता पढ्नु पर्यो।
हजुर। हजुर।
आफ्नो समाज पढ्न सक्यो, जनता पढ्न सक्यो र देश पढ्न सक्यो भने साँच्चीकै उसले राम्रो पत्रकारिता गर्छ, मिडिया चाहिँ राम्रैसँग चलाउँछ भन्ने मैले त्यो चाहिँ सोध्छु।
पक्कै पनि हजुरले कस्ता खालका जुन हुन्छ नि अहिले त धेरै पत्रकारिता पेसामा रुचि राख्नेहरू हुनुहुन्छ, पक्कै पनि एउटा नाम पनि हुन्छ, नाम पनि कमाइहालौँ सँगसँगै पैसा पनि भइहाल्छ भन्नेहरू पनि धेरै हुनुहुन्छ। विशेष गरी त्यस्ता व्यक्तित्वहरूलाई जो इनिसियल फेजमा हुनुहुन्छ, मिडिया क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा अग्रज व्यक्तित्व भएकाले दिने उहाँहरूलाई सन्देश के हुन्छ?
मेरो त त्यस्तो अरू त्यस्तो केही छैन। तपाईँ आउन चाहनुहुन्छ भने welcome, यो क्षेत्रमा राम्रो छ। नराम्रो भन्ने त्यही अघि मैले तिनवटा देखाए जस्तै हो,
हजुर।
पलायन त्यस्ता मान्छेहरू हुन्छन् होइन। र यो क्षेत्रमा गर्न धेरै सकिन्छ, गर्न सकिन्छ, परिवर्तन सम्भव छ होइन।
हजुर।
यो अघि मैले पोखरीको कुरा गरेँ, त्यो राजनीतिमा मात्रै होइन। यदि पत्रकारिताभित्र पनि केही विकृति विसङ्गतिहरू छन् भने यहीभित्र पसेर हामीले सफा गर्न सक्नुपर्छ। अब यो एउटा ठुलो एरिया भइसक्यो, पत्रकारिता भनेको ठुलो एरिया भइसक्यो, मिडिया सेक्टर भनेको ठुलो एरिया भइसक्यो। त्यसकारण यो ठुलो एरियालाई सफा गर्न तपाईँ हामी लाग्नुपर्छ। नयाँ साथीहरू आउन चाहनुहुन्छ भने विभिन्न समयमा पत्रकारितासँग सम्बन्धित निश्चित अवधिका तालिमहरू सञ्चालन भएका हुन्छन्। त्यसमा म पनि कतिपय ठाउँमा चाहिँ मैले पनि तालिम दिने अवसर मिलेको छ र मैले साथीहरूलाई तालिम दिएर मैले नै तालिम दिएका साथीहरू धेरै मिडियामा अहिले अब्बल तरिकाले स्थापित पनि हुनुभएको छ। मलाई खुसी लाग्छ कहिलेकाहीँ उहाँहरूले मेरो आफ्नो जन्मदिनको दिन त्यसै गरी आफ्नो अनुभवहरू साट्ने ठाउँमा मेरो नाम लिने गर्नुभएको हुन्छ।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ जो हर्षविह्वल हुन्छु र त्यस्ता साथीहरू पनि हुनुहुन्छ र सम्भव छ म त्यस्ता तालिम पनि मैले दिने गर्छु।
खुसी लाग्छ। हजुर।
तालिम लिन इच्छुक हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। तालिम नै लिनुपर्छ, प्रमाणपत्रै लिनुपर्छ भन्ने कुरा भएन। तपाईँलाई केही कुरा बुझ्न मन लाग्छ, तपाईँलाई पत्रकारिता मिडियासँग सम्बन्धित केही कुरा जान्न मन लाग्छ भने त्यस्तो बेलामा तपाईँले मलाई निर्धक्कसँग जुनसुकै बेला सोध्न पनि सक्नुहुन्छ, जुनसुकै युवा साथीहरूले। म यो अनुरोध गर्छु। र मिडिया सेक्टरमा आउन चाहनुहुन्छ भने पनि अवसरहरू धेरै छन्। यस्ता अवसरहरू पहिचान गर्न चाहनुहुन्छ र त्यस्ता पहिचान गरिसकेपछि आफूले ग्रहण पनि गर्न चाहनुहुन्छ अवसरहरूलाई पनि, त्यो अवधिमा पनि मलाई सम्झिनुहोला भनेर म अनुरोध गर्छु।
पक्कै पनि अभियसली धेरै आउन इच्छुक साथीहरू हुनुहुन्छ भने पक्कै पनि अब सब एकदमै खबर गर्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ। 12 वर्ष कार्यरत अनुभव छ यो फिल्डमा, सबै कुरा बुझ्न सक्नुहुन्छ। अहिले स्टेसन म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ जागरण एफएममा भन्न चाहन्छु। र अर्को कुरा सोध्न चाहेँ, हजुरलाई मनपर्ने हाम्रो देशमा कार्यरत जति पनि पत्रकारहरू हुनुहुन्छ, हजुरलाई मनपर्ने उत्कृष्ट पत्रकारहरूको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
औँलामा गन्न लायक हुनुहुन्छ। मेरो अग्रज गुरुहरू भन्न चाहन्छु म उहाँहरूलाई।
हजुर।
समग्र पत्रकारिताको हिसाबले मैले उहाँहरूलाई सम्झिँदाखेरि विजय कुमार सम्झिन्छु, त्यसपछि डाक्टर नवराज लम्साल आदरणीय गुरु हुनुहुन्छ, उहाँले मलाई धेरै कुरामा गाइड गर्नुभयो। लगायत केही पत्रकार साथीहरू हुनुहुन्छ, मैले धेरैजनाको नाम मैले सम्झिरहेको छु, धेरैजनाको नाम भन्दाखेरि समय नै होला होइन।
हजुर हजुर
म खास गरी उहाँहरूलाई नै सम्झिन्छु। त्यसै गरी भूषण दाहालज्यू हुनुहुन्छ, उहाँहरू लेभलको एउटा चाहिँ लेयर थियो,
हजुर
त्यो लेभलले गरेको पत्रकारिता पछिल्लो लेभलले हामीले गर्न सकिरहेका छैनौँ, प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ, त्यो लेभलसम्म गर्न सक्नुपर्छ।
हजुर।
र खास गरी अहिले नारायण वाग्ले सर लगायत सुधीर सर, उहाँहरूलाई पनि म सम्झिन्छु, उहाँहरूलाई म आइडल मान्न चाहन्छु।
पक्कै पनि। अब अलिकति पारिवारिक व्यक्तिगत जीवनतर्फ जोड्न चाहेँ हजुरलाई। हजुरलाई सोध्न चाहेँ, हजुरको भोइस एकदमै मिठो छ। 12 वर्ष अगाडिदेखि मिडिया क्षेत्रमा प्रोग्राम चलाउँदै न्युज वाचन गर्दै आउनु भएको छ। धेरै हाम्रा दर्शकबिनहरूले चिन्नु भएको छ हजुरलाई। तर कतिलाई लागेको होला दिपेन्द्र ओली बबने जोड्नुहुन्छ। सोध्न चाहिहालेँ, बबनेको अर्थ हाम्रो दर्शकबिनहरूको लागि बताइदिनुहोस् न।
ए कसैले नसोधेको सोध्नुभयो। मेरो केही पनि होइन, कतिपयले के भन्छन् भने के भूमिगत नाम हो भन्छन्, कतिपयले भन्छन् माया प्रेममा धोका खाँदाखेरि लेख्छन्, कतिपयले विवश के के भनेर लेख्छन् होइन।
हजुर हजुर
अनि कतिपयले चाहिँ खुसियालीमा एकदम हर्षबेहोल भएर लेख्छन्। मेरो त्यस्तो केही पनि होइन, मेरो खास गरी दुईवटा नाम हो।
हजुर
एउटा मान्छेको दुईवटा नाम हुन्छ र भन्छन् कहिले होइन। तर मेरो कुरा के हो भने मेरो जन्मसँगै न्वारन गर्ने क्रममा मेरो आफ्नै हजुरबुवा, कान्छो हजुरबुवा अहिले पनि ज्योतिषी गर्नुहुन्छ, ज्योतिष हुनुहुन्छ, ज्योतिष भनेर चिन्छन् मेरो कान्छो हजुरबुवालाई।
हजुर
म माइलाको नाति हो। अनि नाम जोडाउने क्रममा बबाट पनि आयो, यो हाम्रो शास्त्र अनुसार भनौँ न, बबाट पनि आयो, दबाट पनि आयो होइन।
हजुर हजुर हजुर
त्यसपछि मन पर्ने बेलामा अब के राख्ने त, सानो बच्चा हुँदाखेरि त अब म जेठो छोरा, मम्मी बुवा बिच पनि प्रेम एकदम प्रगाढ होइन, एकले अर्कालाई जिस्क्याउने त्यस्तो पनि थियो होला नि त होइन।
हजुर हजुर
अनि मम्मी बुवाबाटै मैले सुनेको कुरा हो। बुवाले चाहिँ के भन्नुभयो भने ब दि के अरे दबाट भन्दा पनि म चाहिँ ब मन पऱ्यो, बबन हो मेरो छोराको नाम, बबन होइन, बब्बन भनेर उहाँले नाम त्यो किसिमको उहाँले सोच्नुभयो।
हजुर।
अनि मम्मीले भन्नुभयो होइन दिपेन्द्र राख्नुपर्छ होइन, जेठो छोरा हो भनेर दिपेन्द्र नाम होइन, जेठो छोरा हो, आमाले चाहिँ राख्न पाउनुपर्छ भन्ने टाइपले मम्मी प्रस्तुत हुनुभएछ।
विवाद भएछ। हजुर
त्यत्तिकैमा त्यसले ठुलो रूप लिएला भनेर उहाँहरूले थाहा पाउनु भएन।
हजुर हजुर
अनि कुरा के भइदियो भने जुन ठाउँ जानुहुन्छ अब बाबा स्वभावले नै हाम्रो समाज कस्तो छ भने समाजका अन्य व्यक्तिहरू सँग सम्बन्ध राख्ने, समाजमा अलिक बढी घुलमिल हुने भने लोग्ने मान्छे नै हो होइन।
हजुर
बुवा यसै पनि राजनीति गर्ने, राजनैतिक व्यक्तित्व, अब उहाँले चाहिँ समाजमा जाँदा ल तपाईँको छोरा जन्मिएछन्, नाम चाहिँ के राख्नुभयो भनेर सोध्यो भने बबन नाम आइहाल्ने भयो होइन।
हजुर हजुर
अनि त्यसपछि म अब जन्म दर्ता गराउन, स्कुलमा नाम लेखाउन, त्यस्तो ठाउँमा चाहिँ मम्मी जानुभयो।
हजुर
इन्ट्रेस्टिङ छ क्या होइन, मम्मी जानुभयो।
हजुर
मम्मी जाँदाखेरि उहाँले चाहिँ दिपेन्द्र नाम लेखाउनु भयो।
हजुर
त्यसपछि चाहिँ मेरो के भइदियो भने चिन्ने बेलामा बबन चिन्ने भए, बोलाउनेले ए बबने भन्ने भए,
हजुर। तर प्रमाणपत्रमा चाहिँ दिपेन्द्र छ।
मेरो लेख्ने नाम चाहिँ दिपेन्द्र भयो। एउटा रमाइलो कुरा के छ भने म कक्षा 1 देखि 2 मा पास भएको रहेछु, पढेको थिएँ त्यो बेला नै भने अहिले पनि पढेको पढ्ने बेलामा रिजल्ट आयो, रिजल्ट सुन्नु पर्यो होइन।
हजुर हजुर
म बाबासँग स्कुलमा पुगेँ रिजल्ट हेर्नलाई, सबैको नाम आयो, मेरो नाम आएन, म रिसाएँ, रोएँ बाबासँग होइन।
हजुर हजुर।
किन रोएको भन्दाखेरि म पासै हुन सकिनँ, मेरो नामै आएन, म त पासै भएन भने।
पास भएन। हजुर
अनि मैले सोचिरहेको थिएँ मेरो नाम बबन, त्यहाँ स्कुलमा लेखिएको रहेछ दिपेन्द्र।
हजुर। दिपेन्द्र, कुरा मिलेन।
आयो त पास भएको त नि होइन। म धेरै होइन सेकेन्ड भएको थिएँ होइन, अनि दोस्रो नम्बरमा हेर भन्नु, ए साँच्चीकै।
हजुर।
अनि त्यसरी चाहिँ त्यही भएर म अहिले मेरो तथ्य नाम दिपेन्द्र, कथ्य नाम बबन, मेरो नाम चाहिँ यही हो।
त्यसपछि हजुर, बाबा मम्मीलाई सँगै सँगै राखेर।
मैले उहाँहरूलाई दुइटै बाबा मम्मीलाई सम्मान गर्छु, त्यस कारणले पनि मेरो चाहिँ
हजुर। यहाँनिर अर्को कुरा पनि जोड्न चाहिहालेँ। धेरैजना कि छोराछोरी ट्यालेन्ट भयो भने एसएलसी दिन्छन्, एसएलसी दिँदासम्म त नर्मल विषय पढ्नुपर्छ नै, एसएलसी दिन्छन्, एसएलसी दिइसकेपछि फर्स्ट डिभिजन अलिक राम्रो नम्बर ल्याएर आयो भने साइन्स विषय पढाउनुपर्छ जबरजस्ती। उनीहरूको सेक्टर छुट्टै हुन्छ, उनीहरूले चाहेका छुट्टै हुन्छन्, साइन्स विषय पढ्नुपर्छ तैँले भनेर एक प्रकार जबरजस्ती टाइपको। अझ बाबुआमाले भनेको त नकार्न सक्ने अवस्था पनि हुन्न त्यति बेला, र रुचि थाहा नपाएर अर्को सेक्टरतर्फ अझ उता पनि सक्सेस नहुने र आफ्नो सेक्टरमा जान दिएर त्यता पनि सक्सेस नहुने बिचैमा हुन्छन्। उहाँहरूलाई एउटा हजुरको हुन्छ नि अनुभवले के भन्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई?
अहिले त शिक्षा प्रणाली धेरै चेन्ज भइसकेको छ, त्यसलाई आत्मसात गर्न सक्नुपर्छ। जस्तो अब चाहिँ बाबुआमाको इच्छाभन्दा पनि विद्यार्थी केमा के कुरामा ट्यालेन्ट छ भन्ने कुरा माध्यमिक शिक्षा परीक्षा एसईले निर्धारण गरिसकेको हुन्छ।
हजुर हजुर
भन्नुको मतलब ग्रेड के विषयमा राम्रो ग्रेड छ, यो सायद ग्रेड सिस्टम ल्याउनुको कारण पनि ग्रेड सिस्टमको एउटा चाहिँ नि राम्रो पक्ष पनि यही हो कि विद्यार्थी माध्यमिक किशोर अवस्था भनौँ न, माध्यमिक पढ्ने भनेको त किशोर अवस्थासम्म हो।
हजुर
किशोर अवस्थामा आइपुग्दाखेरि त्यो विद्यार्थी के कुरामा ट्यालेन्ट छ, के कुरामा इन्ट्रेस्ट गर्छ, के कुरामा राम्रो नम्बर ग्रेड ल्याउन सक्यो, नम्बर नभनौँ ग्रेड ल्याउन सक्यो हो, त्यतैतर्फ अब केन्द्रित गर्न सक्ने अवस्था छ।
हजुर हजुर।
अब चाहिँ त्यस्तो नहोला, हिजोको शिक्षा जस्तो नहोला भन्ने कुरा हो। र बुवा आमाको इन्ट्रेस्टलाई पनि केही रूपमा बुझ्नुपर्छ र त्यही अनुसार परिश्रम गर्नुपर्छ। त्यो चाहिँ माध्यमिक शिक्षा परीक्षाभन्दा पहिला नै गरिसक्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो।
पक्कै पनि
पेलेर पनि हुँदैन फेरि।
पक्कै पनि एक साइन्स विषय पढाउने, अझ विशेष गरी सरकारी सेवाको एकदमै गाउँतिर समाजतिर एकदमै छ नि बिक्ती छ भनौँ न एक प्रकारको, फलानाको छोराले सरकारी जागिर खाएको छ, सुब्बा छ, अनि त पनि बन्नुपर्छ है भन्ने त्यही प्रकारको हुन्छ। अनि त्यो
त्यो भनेको म बिचमा काटिहालेँ, त्यो भनेको कस्तो भने सम्भावना हामीले त के हो भने हिजोदेखि नराम्रोबाट आयौँ के, यो तैँले सकेनस् फलानुले सक्यो, यो तैँले गरेनस् फलानाले गर्यो, त नराम्रो यो राम्रो भनेर देखाउँदा त्यो बालक त्यो विद्यार्थी उत्साहित हुँदैन, झन् हतोत्साहित हुन्छ।
हजुर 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 हजुर
हतोत्साहित गराउने काम हो त्यो। अभिभावकले त्यो कुरामा पनि ध्यान दिनुपर्छ होइन।
हजुर।
हतोत्साहित गर्यो भने त्यो मान्छेले कसरी प्रगति गर्न सक्छ, कसरी पढ्न सक्छ? उसको ध्यान नै मैले सकिनँ सकिनँ सक्दैन सकिनँ सक्दैनमै जान्छ, उसको ध्यान नेगेटिभ थिङ्किङमा जान्छ।
हो, नेगेटिभ थिङ्किङ।
त्यसकारण पनि हामीले नराम्रो होइन कि राम्रोतिरबाट ल्याउनुपर्छ होइन।
हजुर
खास त तिनवटा छ चरण के, मान्छेको होस्, सजीव वस्तु जेसुकैको होस्, सुधार होइन, सुधारपछि परिवर्तन, परिवर्तनपछि रूपान्तरण।
हजुर
हामी रूपान्तरणसम्म आइपुगेका छैनौँ।
कुनै पनि सेक्टरमा रूपान्तरणमा गइसकेका छैनौँ। रूपान्तरण भनेको तपाईँ जे हुनुहुन्छ यो ठाउँमा अर्को आएर बस्नु हो रूपान्तरण।
हजुर।
त्यो कल्पनाको कुरा हो, अलि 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 टाढाको कुरा भयो। तर हामीले परिवर्तनसम्म पनि गरिसकेका छैनौँ कुनै पनि, होइन? जस्तो विद्या शिक्षा क्षेत्रमा सुधार गरेका छौँ तर परिवर्तन गरेका छैनौँ, होइन? हाम्रो चेतना स्तरको सुधार भएको छ, परिवर्तन भएको छैन। सुधार भन्नुको मतलब अब म भौतिकतिर जानु, जस्तो गाउँमा बाटो छैन भन्यो, गोरेटो बाटो खन्यो एक वर्ष, अनि भनौँ कच्ची बाटो खन्यो एक वर्ष, हिलैवाला हुन्छ, बर्खामा चल्दैन गाडी, बाटो खन्न त बजेट खर्च भयो नि, भयो।
हजुर।
हामी सुधार पहिला नभएको बेलाभन्दा सुधारमा लाग्यौँ। 4 मिटरको बाटो छ, 2 मिटरको बाटो छ, त्यसपछि अर्को वर्ष ओहो यो 2 मिटरको भयो, 4 मिटर बनाउनु पर्यो, 6 मिटर बनाउनु पर्यो भनेर फेरि बजेट त्यहाँ खन्याउने, अनि बजेट खर्च गर्ने, फेरि 6 मिटर भयो, ओहो अब 8 मिटर बनाउनु पर्यो, 10 मिटर बनाउनु पर्यो, फेरि त्यहीँ खर्च गर्ने, अनि त्यहाँ अब अर्कोचोटि अब पिच गर्नुपर्ने भयो। फेरि हामीले सुरुमै ट्र्याक खोल्ने बेलामै सोच्नुपर्छ कि अब हामीले यो चाहिँ पक्की सडक हो, यो योजना यस्तो हो, पक्की सडकका लागि हामीले अहिलेदेखि सुरु गरिहाल्नुपर्छ भन्ने हाम्रो धारणा छैन। त्यसलाई सुधार गर्दैमा हाम्रो समय गइसकेको छ क्या।
हजुर।
एउटा बालकलाई, एउटा विद्यार्थीलाई सुधार गर्नमै समय गइसकेको छ धेरै। अब मैले भौतिकबाट यता जोडेँ, समय त्यसरी गइसकेको छ सुधार गर्नमै। समस्या देखाउँछौँ क्या हामी, जहाँ पनि समस्या देखाउँछौँ। हेर, आफू सफल हुनका लागि तैँले आफ्ना समस्याहरू के हुन् त्यो पहिचान गर।
हजुर।
पहिचान गर्न थाल्छ। ल, चारवटा समस्या पहिचान गर्यो, ओहो चारवटा समस्या, अब मैले यो सुधार गर्नु पर्यो भनेर सुधार गर्न लाग्छ। सुधार गर्दै हुन्छ, फेरि यो समस्या देखा पर्छ। सबै समस्याहरू हामी त्यो समस्या सुधार गर्नमै समय व्यतीत गरिरहेछौँ, कसरी परिवर्तन हुन्छ? हामी त नयाँ सम्भावना देख्नु पर्यो। सम्भावना के छ आफूमा, सम्भावना जे छ त्यो काम गर बाबु भनेर, गर नानी भनेर अभिभावकले सम्भावना देखाउन सके, शिक्षक टिचरहरूले पनि सम्भावना देखाउन सक्नुभयो भने अवश्य पनि सुधार मात्रै होइन, परिवर्तनसम्म, परिवर्तन मात्रै होइन, रूपान्तरणसम्म यो समाजलाई लैजान सकिन्छ।
एक प्रकारको हौसला दिएपछि पक्कै पनि पछि भविष्यमा गएर भविष्य हाम्रो देशका कर्णधार व्यक्तित्वहरू उहाँहरू नै बन्नुहुनेछ। र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
धेरै रमाइलो कुराकानी भयो, धेरै इन्ट्रेस्टिङ कुराकानी भयो, पारिवारिक पाटोलाई पनि खोतल्ने प्रयास गरेँ।
हजुर। हजुर।
धेरै दर्शकबिनहरूको चाहना पनि अन्तिममा।
सुरु सुरुमा अलि अप्ठ्यारो लाग्यो तपाईँ र म कुरा गर्नलाई। सुरु सुरुमा मलाई अलि भनौँ न, म अनुभव मैले अन्तिममा भनिहालेँ, केही फरक परेन होइन।
हजुर,
सुरुमा तपाईँले झ्यापै अलि भनौँ न, मलाई चाहिँ गाह्रै पर्ने खालको गरेर कुरा गर्नुभयो होइन। यद्यपि कुरा भयो, अत्यन्त खुसी लाग्यो मलाई।
एकदमै। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। मैले तपाईँलाई सोध्दै गर्दा यसले सोधेको भए भन्ने त्यस्ता केही कुराहरू र मैले छुटाएका त्यस्ता केही कुराहरू भए कार्यक्रम मार्फत हाम्रो तपाईँका विशेष गरी श्रोताबिन र हाम्रा दर्शकबिनहरूको लागि भनिदिनुहोस् न।
होइन, त्यो छुटाउनु भएको केही पनि छैन। केही सोच्नु भएको छ भने सोधिहाल्नुहोस्, म जवाफ दिन एकदम आतुर छु। र मलाई के, मैले चाहिँ छुट्याएँ, के छुट्याएँ भने तपाईँलाई धेरै धन्यवाद भन्न छुट्याएँ।
पक्कै पनि
अनि यो लोकप्रिय च्यानल चुलबुललाई हेर्नुहुने उहाँलाई छुट्याएँ।
मिडिया।
धेरै धन्यवाद छ तपाईँलाई, अहिलेसम्म मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यसका लागि।
पक्कै पनि अन्तिममा छौँ। दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन गणेशलाई पनि आभार प्रकट गर्दै तपाईँहरूको माझमा यस्तै विविध खालका अतिथि विशेष कार्यक्रमहरूलाई आगामी दिनमा पनि जोड्नेछु भन्दै अन्तिममा भनिदिनुहोस् न दर्शकबिनहरूलाई, एकदमै इनिसियल फेजमा छ यो मान्छे, सिक्दैछ, मेरो चेला हो, एकदमै गल्ती गर्न सक्छ, त्यो गल्तीलाई गल्ती नमानिदिनु होला, सुझाव सल्लाह अनि प्रतिक्रियाको सदैव अपेक्षा गर्नेछ भनेर भन्नु।
मैले त्यही भनिदिनु भयो। ओके ओके
सब्सक्राइब गरेर जोडिनु होला, यस्तै खालका रोचक अन्तर्वार्ताहरू ल्याउनेछ अब।
ओके ओके, सबै कुरा उहाँले भनिहाल्नु। उहाँ मेरो चेला हुनुहुन्छ, एकदम डटेर लाग्न सक्ने, परिश्रम गर्न सक्ने, एकदम सम्भावना बोकेको, भोलि देखेको, आज मात्र होइन भोलि देखेको, आजै भोलि देखेको, लक्ष्य देखेको एकजना मेरो विद्यार्थी, विद्यार्थी मात्रै भन्न रुचाउन्न, मेरो साथी भन्छु म, सहकर्मी भन्छु म, उहाँ हुनुहुन्छ। र उहाँको यो लोकप्रिय च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला र तपाईँलाई यो मेरो भिडियो पनि मसँग गरेको कुरा पनि मन पर्यो भने सेयर गरिदिनु होला, केही छन् भने कमेन्ट गरिदिनु होला।
सेयर गरिदिनु होला।
मैले धेरै कुरा बोलेँ, मैले बोलेका कुरामा तपाईँको फरक मत छ भने पनि लेखिदिनुहोस्, सहर्ष मैले पनि हेर्न पाऊँ त्यस्ता मेरा कमेन्टहरू। म यो कमेन्ट भनेको नराम्रो मात्रै होइन, केही तपाईँलाई मन परेको छ भने पनि यो चिज मन पऱ्यो मलाई भनिदिनुहोस्, त्यसले अगाडि बढ्नलाई ऊर्जा प्रदान गर्छ। हस्, धन्यवाद।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।